स्वागत छ, म जीवन खड्का। राजावादीहरूले शुक्रबार जे जस्तो परिस्थिति देखाए र जे भयो त्यसका लागि अब को जिम्मेवार भन्ने एउटा प्रश्न छ र दुईजना राप्रपाका नेता पक्राउ गरेको छ सरकारले, धवल शमशेर र रविन्द्र मिश्रलाई। यदि धवल शमशेर रविन्द्र मिश्र तुरन्तै रिहा हुँदैनन् भने यहाँ के के हुन्छ, देशभरि फेरि चरणबद्ध आन्दोलन हुन्छ भनेर राप्रपाले हिजो चेतावनी दिएको छ। यो हाम्रो कुनै कमजोरी छैन, यो सबै जिम्मेवारी सरकारले लिनुपर्छ। दुईजनाको ज्यान गएको छ, त्यो जिम्मेवारी सरकारले लिनुपर्छ। जति पनि भौतिक क्षतिहरू भएको छ त्यो जिम्मेवारी सरकारले लिनुपर्छ। जति पनि लुटपाट भएको छ त्यो सबै जिम्मेवारी सरकारले लिनुपर्छ। राप्रपा साइडमा बसेर सरकारलाई दोष लगाइरहेको छ। अब सिधै सरकारले त राप्रपालाई दोष लगाइदियो, किनकि पक्राउ नै गरिदियो दुईजनालाई, शीर्ष तहकै नेतालाई, भनेपछि दोषी नै भनेर गरेको होला। अब के कारवाही गर्छ कि के गर्छ, मुद्दा अगाडि कसरी बढाउँछ, त्यो प्रक्रिया पनि हामीले बुझ्नु छ। अर्कोतर्फ यो सबैको जड त पूर्व राजा ज्ञानेन्द्र शाह पो हो त, कहाँ यो तलतिर हो र भनेर काङ्ग्रेसले त निष्कर्ष नै निकालिदियो पदाधिकारी बैठक बसेर, उहाँले लिनुपर्छ यो जिम्मेवारी भनिसकेपछि काङ्ग्रेस सत्तामा छ, सबैभन्दा ठुलो दल पनि छ। अब काङ्ग्रेस र एमालेको सहकार्यमा उता फेरि अब सशस्त्रको जुन टोली थियो 25 जनाको सुरक्षाकर्मी, त्यो पनि घटाइदिएको छ, सेट नै परिवर्तन गरिदिएको छ। कतै पूर्व राजालाई अब साँच्चै छानबिन र पक्राउको तयारी त होइन, ज्ञानेन्द्र शाहलाई अर्को प्रश्न पनि छ। आज हामी यिनै सेरोफेरो र सुरक्षा निकायको चुक कहाँ भयो अथवा कसको कमजोरी भयो, दुर्गा प्रसाईं फरार छन्, यो जिम्मेवारी कसको, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व डिआइजी नेपाल प्रहरीका केशव अधिकारी, यहाँलाई हार्दिक स्वागत छ सर।
हजुर, धन्यवाद।
यो सबै सिनारियो मैले बुने भूमिका बाँध्दै ल्याएँ, जिम्मेवारी काङ्ग्रेसले ठहराइदियो पूर्व राजा ज्ञानेन्द्र शाहलाई। के पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने तयारीमा छ यो सरकार?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, म तपाईँलाई केही वर्ष अगाडि जान चाहेँ, जब ज्ञानेन्द्र शाह सत्ताबाट च्युत भए 62-63मा, जब सत्ताबाट उहाँ च्युत हुनुभयो त्यो बेला अचानक तपाईँको सुरक्षा निकायका प्रमुखहरूलाई गृह मन्त्रालयमा बोलाउने काम भयो। त्यो बेलामा सिटौला गृहमन्त्री हुनुहुन्थ्यो, बोलाउने काम भयो। म पनि गएको थिएँ, म अपराध महाशाखाको चिफ थिएँ, म पनि गएको थिएँ। समीक्षा भयो, पोलिटिकल आन्दोलन, त्यो बेलाको आन्दोलनको बारेमा विस्तृत समीक्षा भयो। त्यो बेला पनि तोडफोड हिंसात्मक घटनाहरू त भएकै थिए होइन। कसलाई कति जिम्मेवारी, कसको कति जिम्मेवारी ठहर गर्ने, कसको कति दोष छ, किन जगत गौचनजीले त युवा नै परिचालन गर्नुभएको थियो त्यो बेला होइन।
ठहर गर्ने
उहाँलाई पनि त्यो बेला गभर्मेन्टले टार्गेटमा राखेको थियो। सबैले आफ्नो आफ्नो लेभलबाट तपाईँको सुझावहरू दियो गभर्मेन्टलाई। त्यसपछि हामी हिँडिहाल्यौँ, पछिबाट हामीले बुझ्यौँ कसैलाई पनि कारवाहीको दायरामा ल्याएन होइन। अब अहिले तपाईँले भन्नुभयो
त्यो र यो फरक छ भन्छ नि अहिलेको सरकारले। यो त एक एक सीसीटीभी फुटेज हेरेरै कारवाही गर्छु भनेर सरकार प्रतिबद्ध छ नि, फरक छ नि।
हो, अहिले सरकारलाई
त्यो त सत्ता परिवर्तन, व्यवस्था परिवर्तनको एउटा सिनारियो थियो, अहिले त्यो छैन नि।
तपाईँले ठिक भन्नुभयो, ज्ञानेन्द्र शाह आफै चाहिँ नि आन्दोलनमा होमिएका चाहिँ नि होइनन् होइन। ज्ञानेन्द्र शाहले आफैले चाहिँ नि आन्दोलनको घोषणा गरेका पनि होइनन्, उहाँ चाहिँ नि माध्यम हुनुभएको छ, राजावादीहरूको उहाँ चाहिँ नि माध्यम हुनुभएको छ। तपाईँले भन्नुभयो अहिले त डिजिटल एभिडेन्सेसहरू त चाहिँ नि कति सजिलो छ अहिले गभर्मेन्टलाई, कसको जीवनजीको मेरो कति कहाँ कुन फिल्डमा के दोष गर्यो भन्ने कुरो त अहिले चाहिँ नि त्यो बेलाको जस्तो 62-63को जस्तो प्रमाण चाहिँ नि खोज्दै हिँड्ने हम्मे हम्मे अहिले
कसले गल्ती कति गर्यो क्लियरली छ, कसैको बयानका आधारमा अनुसन्धान गर्नुपर्ने स्थिति नै छैन नि।
यस छैन। अहिले चाहिँ नि प्रष्ट रूपले डिजिटल प्रमाणहरू यत्रतत्र छन्।
एभिडेन्स त सर्लगै भिडियो।
त्यसले गर्दा को कहाँ दोषी के कति भन्ने कुरो यो कोही माथि चाहिँ नि आरोप लाग्दैमा चाहिँ नि दोषी हुने अवस्था चाहिँ नि छैन होइन। अब अहिले समग्रमा चाहिँ नि जो जो यो आन्दोलनमा चाहिँ नि सहभागी थिए होइन, त्यो आन्दोलनमा सहभागी भएका व्यक्तिहरू जो जो माथि चाहिँ चार्ज हामीले लगाएका छौँ होइन, त्यस उहाँहरूको विरुद्धमा त छानबिन चाहिँ नि हुनुपर्छ। दुईजना यहाँले भन्नुभयो दुईजनालाई त चाहिँ नि हिरासतमा पनि लिएको छ, अब के को लागि लियो थाहाको छैन।
राप्रपाकै शीर्ष नेता दुईजना हेर,
मुद्दा चलाउने हिसाबले हो भने हिजोको दिनसम्म के मुद्दा चलाउँछ हिजोसम्म बिदा भयो होइन।
के मुद्दा चलाउँछ हेरौँ, अब
मुद्दै चलाउने हिसाबले नियन्त्रणमा लिएको भने आज थाहा हुन्छ होइन, हो कि होइन।
यो हो कि होइन।
र उहाँहरूको भूमिका के होइन, उहाँहरू जस्तो केन्द्रीय सदस्य अन्य पदाधिकारी धेरैजना थिए, अन्य व्यक्तिलाई चाहिँ किन नियन्त्रणमा लिएन होइन। यो सबै कुराहरू चाहिँ नि बुझ्न बाँकी नै छ होइन। तर समग्रमा यो परिस्थिति सिर्जना गर्नमा राज्यको पनि भूमिका चाहिँ नि अहम मैले देखेको छु।
राज्यको पनि छ त्यसमा भूमिका। म आउँछु दुईजना तपाईँले उठाइहाल्नुभयो, राप्रपाका दुईजना नेता रविन्द्र मिश्र र धवल शमशेर महामन्त्री, उहाँहरूलाई पक्राउ गरिसकेपछि अब यो प्रहरीको पक्राउलाई चाहिँ कसरी हेर्ने?
छ, किन छैन
प्रहरीले पक्राउ गर्यो मुद्दा चलाउनकै लागि गर्यो कि अब थप गतिविधिहरू नियन्त्रण गर्नका लागि गृह मन्त्रालयको निर्देशनमा नियन्त्रण गर्यो होला नि? त्यो
जीवनजी, मलाई हामीले विगतमा पनि जस्तो ठुलो आन्दोलन आज भयो भने होइन, भोलि पनि आन्दोलन हुन सक्छ, आकलन गरिन्छ र त्यो बेला चाहिँ नि फिल्डमा कुनै के अरे पार्टीका जिम्मेवार नेताहरू देखियो भने यिनीहरूले चाहिँ फेरि फ्युलिङको काम पनि गर्न सक्छ भनेर सुरक्षाको दृष्टिकोणले चाहिँ नि हामीले नियन्त्रणमा लिने प्रचलनै छ, अभ्यास छ होइन।
आकलन गरेर
त्यसैको त्यही कारणले चाहिँ उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएको हो कि थप क्षति हो?
सामान्य रूपमा भिड नियन्त्रण र थप थप आन्दोलनका कार्यक्रम नहोस्, थप एनर्जी दिने काम नहोस् त्यो भिडलाई भन्ने हिसाबले मात्रै पक्राउ गरेको हुनसक्छ।
यस हो, सक्छ हो।
एज अ होल यसलाई, यो गतिविधिलाई राजनीतिक रूपमै ग्रहण गरेर अगाडि बढ्ने तयारीमा सरकार छ त्यसो भए
यदि मुद्दा मलाई त्यस्तो लाग्छ हो, एकदम एकदम हजुर
होइन? तपाईँको निष्कर्ष चाहिँ त्यही हो, यो राजनीतिक हो, यसलाई धेरै मुद्दा मामिलातिर जानुहुन्न भन्ने तयारीमा छ।
हो। यो के हुन्छ भन्दाखेरि अर्को बार्गेनिङ टुल्स पनि चाहिँ हुन सक्छ है। हेर्नुहोस्, किन आन्दोलन त अब यत्तिकै मत्थर होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, वार्की पारमा चाहिँ नि उनीहरू चाहिँ आइसकेका छ होइन। अब यो दुईजना तिनजनालाई चाहिँ नि के अरे नियन्त्रणमा लिने बित्तिकै वा अन्य नेताजीहरूको पनि अहम भूमिका छ है। तपाईँ पनि सन्देहको चाहिँ दायरामा हुनुहुन्छ, तपाईँ पनि अनुसन्धानको दायरामा हुनुहुन्छ, अरूलाई पनि यो थ्रेट हो।
अरूलाई पनि थ्रेट हो त्यो।
त्यसले गर्दा यो बार्गेनिङ टुल पनि हुन सक्ने अवस्था चाहिँ नि मैले देख्छु। हेर्नुहोस्,
भनेपछि कारवाहीको प्रोसेस अगाडि बढ्दैन। दुईजना राप्रपाका नेता, राप्रपाले चेतावनी दिएको छ, तुरुन्तै 24 घन्टाको अल्टिमेटम दिएको छ,
त्यस्तो होला जस्तो मलाई लाग्दैन। दिया छ होइन, त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो। किनभने प्रत्यक्ष अब आजको मितिसम्म सरकारले उहाँहरूको विरुद्ध प्रमाण चाहिँ नि सङ्कलन गरेका छ कि छैन त्यो त अनुसन्धान गर्ने निकायलाई थाहा होला होइन, थाहा होला
थाहा होला, तर गर्छ नि त्यो होइन प्रहरीले। तपाईँ त हिजो यस्तै यस्तै बेहोरेर आएको।
होइन। गर्छ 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 गर्छ। अब उहाँहरूले प्रत्यक्ष रूपले त्यो तहसम्मको है त्यो हिंसात्मक गतिविधिमा सक्रिय रूपले चाहिँ नि सहभागिता जनाउनु भएको थियो कि थिएन त्यो त अनुसन्धानले निकाल्ने कुरा भयो होइन। त्यो प्रहरीले त्यसमा वर्कआउट गरि नै रह होला होइन। त्यसकै आधारमा भन्नुहोस् न, डिजिटल प्रमाणकै आधारमा हिजोसम्मकै मितिमा कहीँ सयौँजना व्यक्तिलाई गिरफ्तार गरिसक्यो भन्ने न्युजमा चाहिँ नि तपाईँको आएको छ होइन। त्यसले गर्दा अब
अब यो जिम्मेवारीका हिसाबले है, तपाईँ पूर्व डिआइजीका हिसाबले मलाई यति बताइदिनुहोस् कि लिड गर्ने हुन्छ कि फिल्डमा खटिएर गर्ने बढी अपराधी हुन्छ,
हजुर दुइटै हुन्छ, दुइटै हुन्छ। एउटा त तपाईँको आदेश दिने पनि हुन्छ, तपाईँ फिल्डमा गएर अपराध गर्नुभयो
तर कसैको निर्देशनमा गर्नु हो?
हो, मैले तपाईँलाई हो
अहिले त लिडर भनेको त दुर्गा प्रसाईं र राप्रपा नै होला, त्यसको भन्दा नि माथिको लिडर मानेको काङ्ग्रेसले र अन्यले चाहिँ ज्ञानेन्द्र शाह हो होइन,
हो मैले हो हो मैले तपाईँलाई निर्देशन दिएँ, तपाईँले चाहिँ नि फिल्डमा गएर काम गर्नुभयो, दुइटै जिम्मेवार हुन्छ नि एकदम।
जिम्मेवार हो त्यो। त्यस भए त अब यो कारबाही प्रक्रिया अगाडि बढाउन सक्ने भयो नि
अब मुख्य व्यक्ति दुर्गाजी नै चाहिँ नि भागिरहेछ है, महाकसम
लिड गरेको हिसाबले त। दुर्गाको लिडरसिप कमान्डर उहाँ होइन, दुर्गाजी कमान्डर, दुर्गाजीको कमान्डमा पनि हाम्रो पनि सहमति भनेर जाने पनि त जिम्मेवार होला नि त, छैन?
हुन्छ, किन हुँदैन, हुन्छ।
हुन्छ नि, राप्रपा जिम्मेवार छ। त्यही भएर नै
राप्र मलाई जीवनजी मलाई अचम्म लाग्यो, यत्रो इतिहास बोकेको राप्रपा होइन पार्टी, हिजो त भन्नुहोस् न कति दिग्गज नेताहरू हुनुहुन्छ नि त्यो पार्टीमा होइन। हेर्नुहोस् त, यत्रो इतिहास बोकेको पार्टीले एउटा के अरे विभिन्न के भन्ने त्यसलाई अब छदम भूमिकामा चाहिँ नि प्रस्तुत भइरहेका केही समयदेखि त्यस्ता व्यक्तिको हातमा चाहिँ नि आन्दोलनको बागडोर चाहिँ नि सुम्पिन हुन्छ भने के के सोचेर उहाँहरूले दिनुभयो दुर्गा प्रसाईजीलाई?
दुर्गा प्रसाईले
उहाँको त विवादित तपाईँको ब्याकग्राउन्ड हो नि उहाँको त होइन। एक डेढ वर्ष अगाडि मात्रै उहाँ चाहिँ नि राजावादीहरूको चाहिँ नि उसमा ग्रुपमा आउनु, एमाले के के उहाँको त उहाँ छोडिदिउँ, उहाँ
पहिला माओवादी, त्यसपछि एमाले, त्यसपछि यता अनि आफ्नो व्यवसायलाई चाहिँ ब्याङ्कहरूसँग चाहिँ तनाव होइन, कालो मोसो दल्दै हिँड्ने।
तनाव, उहाँ मैले भने नि विवादित पृष्ठभूमिको व्यक्तिलाई कसरी विश्वासमा लिएको होला?
मलाई अचम्म, राप्रपाले के गरेको म छक्क पर्छु।
राप्रपा मूर्ख, राप्रपा मूर्ख रहेछ,
हेर्नुहोस् त, अघिल्लो दिनसम्म उहाँको चाहिँ नि कमान्ड चाहिँ नि स्वीकार्दैनौँ भन्ने यही राप्रपाका जिम्मेवार नेताहरू होइन।
स्वीकार दियो
राजालाई के अरे पूर्व राजालाई भेटेर आउने बित्तिकै राप्रपाका सबै नेताहरू ओके, उहाँको चाहिँ नि कमान्ड चाहिँ नि मान्न तयार, यस्तो पनि हुन्छ होइन। पार्टीलाई नै ड्यामेज गर्छ भन्ने सोच उहाँहरूमा आएन। हेर्नुहोस् त, जिम्मेवार पार्टी हो नि राप्रपा पनि, त्यस्तो व्यक्तिको हातमा आन्दोलनको कमान्ड सुम्पिने, त्यो पनि हेर्नुहोस् त, त्यो के अरे तपाईँको सुरक्षा घेरा तोड्ने जुन दुस्साहस उहाँले गर्यो नि, सुरुवातै त्यहीँबाट भयो नि त।
राप्रपा। त्यो त डन शैली होला होइन, त्यो त डन शैली, डन
हजुर, सिङ्गम शैली हेर्नुहोस् त, त्यो देखाएर त्यो गाडीमा आक्रोशपूर्ण पेल्दै जाने
गाडी देखाएर सुरक्षाकर्मीलाई पेल्दै जाने, त्यो त चलचित्रमा मात्रै हेर्न पाइन्थ्यो, सिनेमामा हेर्न पाइन्थ्यो।
हो। सिङ्गममा मैले भने सिङ्गममा हिरोइजम देखाएर त्यस्ता व्यक्तिलाई पनि आन्दोलन
हो। अब तपाईँ, म त्यहीँ अडिन्छु, त्यहीँ सुरक्षाकर्मी चुक भइसक्यो, त्यहीँ गृह मन्त्रालयको चुक भइसक्यो, त्यहीँ काम गर्न सकेन।
हो हो हो, त्यो ल्याउन दिने त्यो व्यक्तिलाई पहिलो कुरो त हो, जब उसले चाहिँ नि पुरा त्यो टिम सिम राखेर आफ्नो गाडीमा राखेर आफ्नो निवासबाट जब चाहिँ नि कार्यक्रम स्थल चाहिँ नि आउँदै थियो नि आन्दोलनको लागि, उसलाई ती बाटैमै रोक्नु पर्थ्यो, then and there उसलाई चाहिँ नि रोक्नु पर्थ्यो।
हो, त्यहीँ क्र्याप झ्याप बनाउनु पर्थ्यो। त्यहीँ जुन सुरक्षाकर्मीलाई पेल्दै जान खोजेको थिए ती त्यो गाडीलाई त्यहीँ नियन्त्रणमा लिएर त्यहीँ दुर्गालाई पक्राउ गरेर हिरासत लैजानु पर्थ्यो।
हो, त्यही रोक्नु पर्थ्यो। गल्ती किन भयो? हो, गल्ती किन भयो? म त अचम्म लाग्छ।
हो, यही कुरा म तपाईँसँग आज जड म यिनै कुरा बुझ्न चाहन्छु।
हेर्नुहोस्, हो,
यो किन हुन्छ, सुरक्षा चुक किन भयो, यसरी के निर्देशन कुरिरहेको थियो कि अथवा के हुन्छ? यो
एउटा कुरो कस्तो छ भने जीवनजी, धेरै प्रहरी अधिकृतहरूको क्यारियर सरकारले बिगारेको छ। हेर्नुहोस् है, जेन्युन केसहरूमा पनि प्रहरीले बल प्रयोग गर्दा भएका क्याजुअलिटीहरूमा सरकार चाहिँ नि अभिभावकको भूमिकामा देखिया छैन। प्रहरीहरू अहिले चाहिँ नि
मोरल डाउनमा छन्,
मोरल चाहिँ नि प्रहरीको डाउन छ होइन, खस्केको अवस्थामा छ।
एक्सनमा जान पनि हिम्मत गर्दैनन्।
एक्सनमा जाने बित्तिकै केही न केही हुन्छ, हेर्नुहोस्, केही न केही हुन्छ, कसैले सुरक्षा दिँदैन। अनि करियरको साँचो चाहिँ नि तपाईँको सङ्गठनको प्रमुखसँग भन्दा पनि नेताहरूको मन्त्रालयहरूमा छ। हेर्नुहोस्, करियरको तपाईँ हाम्रो प्रहरीको करियरको साँचो त चाहिँ नि आइजी साहबसँग कहाँ छ र? छँदै छैन, बाहिर छ। अनि उहाँहरूले जे भन्छ त्यही चाहिँ नि मान्नुपर्ने अवस्था छ।
सबभन्दा ठुलो कमजोरी दुर्गा प्रसाईले गाडी पेलेर जाँदाखेरि नियन्त्रणमा नलिनु भयो, सबभन्दा ठुलो कमजोरी त्यहीँ भयो।
हो, एकदम हो
फेरि त्यसले थप दुर्घटना निम्त्याउन सक्छ कि भन्ने आकलन पनि गर्न सकिन्छ नि। अहिले जुन दुईजनाको डेथ भयो त्यो दुःखद छ, तर यदि त्यही नियन्त्रण लिन थाले अब थप झडप, थप मान्छेहरू हताहती हुन सक्थे कि, फेरि अर्को आकलन पनि होला, केही समय त सहजीकरण पनि गर्न पर्ने होला फेरि नेपाल प्रहरीले।
हो।
के हो यो सुरक्षाकर्मीले
होइन, पहिलो कुरो त दुर्गा प्रसाईजीलाई उसको निवासबाट बाहिर निस्कन दिनै हुन्थेन, किनभने 10, 12, 15 दिनको उहाँको अभिव्यक्ति हेर्नुहोस् त कति अराजक छ होइन, अभिव्यक्ति हेर्नुहोस्।
ए त्यो दिन
त्यस्तो व्यक्तिले जेसुकै पनि गर्न सक्छ भन्ने पूर्वानुमानमा चाहिँ नि पूर्वानुमान गर्न सकेन, चुक्यो।
त्यो पूर्वानुमान गर्न सकेन सरकारले पनि, एउटा त्यहीँनिर चुकिसक्यो,
हो, एकदम चुक्यो।
गृह मन्त्रालय, सुरक्षा निकाय कसैले पनि गर्न सकेन,
हो, र प्रहरीले पनि आँट गर्न पर्थ्यो त्यो मान्छेलाई। उहाँसँग डराउने किन? कस्तो कस्ता के अरे पदीय हैसियतमा रहेका व्यक्तिलाई त प्रहरीले नियन्त्रणमा लिएको छ, हो कि होइन भन्नुहोस् न?
लिएको छ, हो
डिपुटी प्राइम मिनिस्टरका लेभलका, अन्य लेभलकाहरूलाई त कतिलाई, पूर्व प्राइम मिनिस्टरहरूलाई त घरमा सुतिरहेको बेलामा प्रहरीले सरकारको नियन्त्रणमा लिएको छ।
नियन्त्रणमा राखेको छ।
किन चुक्यो? मलाई पनि अचम्म लाग्छ। त्यसको श्रृङ्खला हेर्नुहोस् त कहाँ पुग्यो, आगजनी र चाहिँ नि के अरे व्यक्तिको चाहिँ नि हत्यासम्म गयो। हत्या के होला अब होइन, एउटालाई त पुलिसको गोली लगाएको छ भनेको छ एक दुईजनालाई, खास गरेर हाम्रो मिडियाकर्मी जुन हुनुहुन्थ्यो होइन, फोटोग्राफी, उहाँलाई त एक किसिमको हत्या भएको जस्तो देखिया छ नि।
अहिले त्यो कुरा पनि आइराखेको छ सामाजिक सञ्जाल।
होला नहोला त्यो, होला नहोला त्यो, होला नहोला त्यो अब मिडियामा आएको छ, सामाजिक सञ्जालमा आएको छ, त्यो प्रहरीको जिम्मेवारी भित्रको कुरा हो, त्यो हामीले बढी त्यसमा चाहिँ नि बोल्न पनि ठिक चाहिँ नि हुन्छ जस्तो लाग्दैन मलाई।
दुर्गा प्रसाईं मेन, यसको जड दुर्गा प्रसाईं हो, दुर्गा प्रसाईं यसको सबभन्दा ठुलो जिम्मेवार, यसको निष्कर्ष त्यही नै हो।
एकदम एकदम दुर्गा प्रसाईजीको भूमिका शङ्कास्पद थियो, सन्देहपूर्ण थियो होइन। उहाँमाथि निगरानी आन्दोलनको अघिल्लो दिनदेखि नै निगरानी तपाईँको सिरियसली निगरानी राख्न पर्थ्यो। उहाँको प्रत्येक एक्टिभिटिजमाथि चाहिँ नि लगाम लगाउनु पर्थ्यो।
तर कुनै पनि दृष्टिकोणबाट यी कामहरू चाहिँ नि भएको देखिएन र ऊ छाडे एकदम सिंघमको अवतारमा चलचित्र जस्तो चाहिँ नि रियल त हुँदैन हेर्नुहोस् होइन, सिंघमको अवतारमा आएर देखियो त्यहाँ, हेर्नुहोस् देखियो त्यो गाडी कुदाउँदाखेरि उसले चाहिँ नि आक्रोशपूर्ण शैलीमा त्यो कार्यकर्तालाई भड्काउ अभिव्यक्ति दिएको त अहिले पनि कानमा गुन्जिरहेछ नि हामी सबैको
तर गरे देखियो, त्यस्तो पनि देखियो, त्यस्तो पनि देखियो, त्यो पनि हो। गाडीको टायर पनि सुरक्षाकर्मी पर्ने स्थितिसम्म थियो नि, भाग्नुपर्ने स्थिति छ नि,
थियो नि। उसले त पेलेर भागेर सुरक्षाकर्मी जोगिया हो, पहिले नै त्यो नियन्त्रणमा लिनु पर्थ्यो हेर्नुहोस्।
बाटो छोडिदिएको छ नि, भागे नि, फरार छन् नि अहिले त।
हो।
अब यो सबै जिम्मेवारी लिएर अब दुर्गा पक्राउ परेपछि चाहिँ जटिल परिस्थितिको सामना गर्नुपर्ने आकलन गर्न सकिन्छ है।
अब सरकार चाहिँ नि कसरी मुभ हुन्छ मेन कुरा त त्यो हो। अब के अरे गिरफ्तार गर्नु पूर्व के अरे दुर्गा प्रसाईजीलाई गिरफ्तार गर्नु पूर्व सरकारले फेरि अर्को चाहिँ नि बार्गेनिङ टुल्सको रूपमा होइन यो आन्दोलनरत चाहिँ नि दलहरूलाई पार्टीहरूलाई होइन दबाबमा ल्याउँछ कि त्यो पनि हेर्न चाहिँ नि बाँकी नै छ।
यसको सबै जिम्मेवारी दुर्गाले त्यो दुईजनाको मृत्युसम्मको जिम्मेवारी लिनुपर्छ। अब
जिम्मेवार त सरकार पनि भयो के जीवनजी हो
सरकार भयो, राप्रपाले भने ठिकै हो अलिअलि होइन।
अब अहिले हेर्नुहोस् त, अहिले हिजो राप्रपालाई टाउकोमा बोकेर हिँडेकाहरू जिम्मेवार राप्रपाका राजा ज्ञानेन्द्र शाहको कट्टर हिमायतीहरू आजको मितिसम्म उहाँहरूले नै हिजो चाहिँ दुर्गा प्रसाईलाई टाउकोमा बोकेर हिँड्नुभयो, काँधमा राखेर हिँड्नुभयो। हिजोदेखि उहाँहरूले चाहिँ नि फेस सेभ गर्न सुरु गर्नुभयो। के भन्नुभयो भने एकजनाले भनेको मैले सुनेको थिएँ, आन्दोलनमा चाहिँ नि पुलिसले आगो बालेको आन्दोलनमा दुर्गाले चाहिँ नि घिउ हाल्ने काम गर्यो भन्यो। ल हेर्नुहोस्, अब भन्नाले दुर्गा हो हामी होइनौँ है भनेर सम्पूर्ण दोषारोपण चाहिँ नि उहाँमाथि लाउने क्रम त सुरु भइसकेको छ हिजोबाटै। हेर्नुहोस्,
अधिकारी सर, फर्स्ट अट्याक अश्रु ग्यासको अट्याक चाहिँ प्रहरीले गर्यो, प्रहरी दमनमा उत्र्यो भन्ने राप्रपाको पनि निष्कर्ष चाहिँ देखियो। के त्यस्तो भएको? तपाईँ घटनालाई कसरी हेर्नुभयो तपाईँले?
होइन त्यो दमन होइन, त्यो दमन होइन। मैले आफै पनि फिल्डमा गएर कतिपटक टियर ग्यास होइन अन्तिम गोली पनि मैले फायर गरेको छु। त्यसलाई दमन भन्न मिल्दैन, किनभने मान्छेको घर चाहिँ नि आगजनी भइसकेको छ, सञ्चार गृहमाथि चाहिँ नि आक्रमण भएको छ, व्यक्तिलाई टार्गेट गरेर चाहिँ नि हान्ने काम चाहिँ नि भएको छ, कति दसौँ पन्ध्रवटा चाहिँ नि गाडी आगजनी भइसके, के हातमा दही जमाएर प्रहरी बस्ने? हान्छ किन दिएको लाठी प्रहरीलाई, किन दिएको गभर्मेन्टले होइन? हतियार किन दिएको, फोहोरा किन दिएको, टियर ग्यास प्रहरीलाई किन दिएको?
शान्तिपूर्णलाई अशान्त बनाउन उही उद्धत रह्यो भन्ने आरोप चाहिँ सही हो कि होइन त?
त्यस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कहीँ कहीँ प्रहरीले कहीँ रक्षात्मक हुनुपर्ने ठाउँमा आक्रामक भएको छ, आक्रामक हुनुपर्ने ठाउँमा त्यो दिन रक्षात्मक भयो।
रक्षा
बिग्रेकै यही होला।
गल्ती चाहिँ नि भयो सुरक्षा निकायबाट।
म एउटा पूर्व प्रहरी अधिकृतको नाताले मैले भिडियो त्यो सामाजिक सञ्जालहरू धेरै हेरेँ र जीवनजी सात आठवटा व्यक्तिहरूबाट मलाई घटनास्थलबाट मलाई चाहिँ नि के अरे फोनहरू पनि आयो कि सर यस्तो यस्तो देखिरहेको छु मैले भनेर आयो मलाई होइन। यी सम्पूर्ण सूचनाको आधारमा र मैले पनि विश्लेषण गर्दा मैले के पाएँ भन्दाखेरि रक्षात्मक जहाँ हुनुपर्थ्यो प्रहरी त्यहाँ चाहिँ नि आक्रामक भयो, जहाँ आक्रामक हुनुपर्थ्यो त्यहाँ रक्षात्मक भयो।
अब भर्खरै नियुक्त हुनुभयो आइजी साहबको मिस्टेक भयो, गल्ती भयो,
नै आइजी साहबले नै सम्पूर्ण कुरा हेर्ने कुरा होइन, किनभने
रमेश लेखकजीले लिनुपर्छ त्यसको जिम्मेवारी सबै।
राज्यले नै लिनुपर्छ, राज्यले नै लिनुपर्छ, हो राज्यले नै लिनुपर्छ।
गृहमन्त्रीमा ब्रिफिङ त उहाँले नै गर्ने होला,
प्रहरीको माथवर व्यक्ति त गृहमन्त्री हो नि होइन। तर मलाई त अब जीवनजी
तर अन the spot फिल्डमा त आइजी साहबको पनि थोरै त चल्छ होला नि,
होइन आइजी साहब फिल्डमा जाने भन्ने हुँदैन।
होइन?
किन चल्दैन, किन चल्दैन, किन चल्दैन?
निर्देशनमा यहाँ यस्तो भइरहेछ भनेपछि त उहाँले तुरुन्तै नियन्त्रणमा भन्न त सक्नुहुन्थ्यो नि।
होइन, आइजी साहबको भूमिका हुन्छ नि, किन नहुने?
उहाँको पनि कमजोरी त हामी
नै आइजी साहबको कमजोरी अब अहिले नभनौँ होइन, तर फिल्डमा खटिने जुन कमान्डरहरू थिए त्यो कमान्डरको त इमिडिएट बोस त छ, रानी पोखरी पनि छ।
छ
रानी पोखरीको त प्रत्यक्ष हो तपाईँको रानी पोखरीको के अरे मेट्रो वानको भनौँ न आयुक्तको प्रत्यक्ष कमान्डमा हुन्छ उहाँहरू होइन।
बोस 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 हुँदै आइजीसम्म त पुग्न रिपोर्टिङ त पुग्छ होला।
उहाँहरूले त पक्कै पनि मोनिटर त गरिराख्नु भएकै थियो होला। तर मैले बुझेसम्म हेर्नुहोस् जीवनजी, अर्को कुरो मैले चाहिँ नि विश्लेषण गरेसम्म त्यहाँ जो फिल्डमा खटेका थिए, फिल्डमा खटेका एसपी लेभलकाहरूको भूमिका चाहिँ नि एकदमै राम्रो देखियो त्यहाँ है। मैले बुझेसम्म एसपीहरूको भूमिका सकभर क्याजुअलिटी कम होस् हैन, र जहाँ चाहिँ नि क्याजुअलिटी हुने अवस्था छ त्यहाँ चाहिँ नि एक्सन होस् भन्ने चाहिँ नि निर्देशन उनीहरूले दिएको देखियो। तर यहाँ त कस्तो हुन्छ भने जहिले पनि चाहे बालकुमारीको हेर्नुहोस्, चाहे तपाईँको बस पार्कको हेर्नुहोस्, लोसेवाला थियो नि, चाहे त्यहाँको हेर्नुहोस् है, त्यहाँ चाहिँ नि कोही कसैको चाहिँ नि नियन्त्रणमा थिएन।
त्यहाँ लुटपाटै भयो नि, थिएन।
प्रहरीमा कमान्ड चाहिँ ठुलो कुरा हो कि फिल्डमा खटेको सिनियर अफसरले दिने आदेश नै चाहिँ नि ठुलो कुरा हो।
तर एउटा दुर्गा पनि पक्राउ गर्न सकेका छैन फेरि आज।
त्यो
हेर्नुहोस् त, शुक्रबारदेखि शनिबार आइतबार आज हामी बिहान 9 बज्न लागिसकेका छ।
हेर्नुहोस्,
हेर्नुहोस् त,
उहाँको वेयर अबाउट्स नै आजको मितिसम्म सरकारले पत्ता लाएन, नलाएर उहाँ गिरफ्तार नभएको भनेर म चाहिँ नि मान्नेवाला छैन।
तपाईँ पत्याउनुहुन्न के सरकारकै सुरक्षामा राखेको छ त त्यसो भए?
म त पत्याउन्न, म त पत्याउँदिनँ। हेर्नुहोस्, म त पत्याउँदिनँ।
हो, नेपाल प्रहरीले त फेरि यही चौघेरामा छन् फेरि, होइन? बाहिर निस्किया जस्तो त लाग्दैन, लाग्छ त? लाग्दैन।
लाग्दैन, लाग्दैन, कहाँ लाग्छ? दुर्गा प्रसाईं भ्यालीबाट बाहिर उम्किने अवस्थै छैन नि।
तर कसरी त अब के यति कमजोर प्रहरी प्रशासन कसरी हुन गयो भन्ने मेरो प्रश्न हो।
अवस्था त्यही त अब के हो, म अचम्म लागिरहेछ। दुर्गा प्रसाईंजी आज 3 दिन भइसक्यो, आज पनि सरकारले नियन्त्रणमा लिन सकेका छैन। म पनि छक्क छु। हेर्नुहोस् यो के हो, प्रहरीले नसकेर भने होइन है, नसकेर होइन, कुनै हालतमा पनि होइन।
होइन, यो
ल यो के हो, यसको अन्तर्य के हो? अब तपाईँ हामी त बुझ्दैनौँ होइन। राज्य सञ्चालनमा कसरी गोटीहरू चाहिँ नि चालिन्छ होइन, त्यो त तपाईँ र हामीले त बुझ्दैनौँ नि, त्यो बुझ्न गाह्रो छ
किन डरायो त त्यसमा? तपाईँको कुराले त सरकारै डराएको छ दुर्गा प्रसाईलाई पक्रनको लागि,
होइन। दुर्गा प्रसाईंसँग चाहिँ नि सरकारै, सिङ्गो सरकार चाहिँ नि डराउने अवस्था त आउँछ जस्तो त मलाई लाग्दैन जीवनजी होइन।
होइन? थप अराजक स्थिति सिर्जना हुन्छ भनेर केही समय लचक भएको कि?
मैले त्यही त भने नि, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। सरकार डराएको होइन, एउटा होइन होइन होइन,
तर नसकेर होइन, दुर्गा प्रसाईं पक्राउ नगरेको हो। क्लियरली
एउटा दुर्गा प्रसाईं जस्तो व्यक्ति को लागि सरकार चाहिँ नि डराउँछ भन्नु यो चाहिँ नि म चाहिँ नि मान्दिनँ।
पक्रन नसक्नु पनि कुनै कमजोरी पनि होइन, नपक्रेरै छोड्या हो।
कमजोरी होइन, अब त्यसमा के छ?
अहिले केही छ। म पछाडि फर्केर आउँछु फेरि। अघि पनि मैले पूर्व राजा ज्ञानेन्द्र शाह यसको सबै जड त्यहाँबाट सुरु भन्ने खालको छ।
हजुर
फागुन 7 को लागि प्रजातन्त्र दिवसमा जे अभिव्यक्ति दिनुभयो त्यसपछि थप उग्रता सिर्जना भयो।
हजुर,
त्यसमा दुर्गा प्रसाईं घिउ हाल्दै हिँडेका छन्, राप्रपाले पनि अब हाल्न थालेको छ, आफूलाई अगाडि बढाएको छ। सुरक्षाकर्मी कटौती गर्नु किन किन गरे भन्ने सवालमा चाहिँ तपाईँ केही भन्न सक्नुहुन्छ?
नै अब सरकारले त्यो हदसम्मको चाहिँ नि ज्ञानेन्द्र शाहप्रति धारणा किन बनाएको होला, त्यस्तो बनाउन हुन्न। हेर्नुहोस् होइन, भोलि केही क्षति भइहाल्यो भने, सुरक्षाकर्मी विड्र गरेकै कारणले चाहिँ नि केही क्षति भइहाल्यो भने होइन, राज्यमाथि आरोप लाउने त विभिन्न बहानाहरू त हुन्छन् नि, र त्यसले चाहिँ नि नराम्रो परिणाम पनि निम्ताउन सक्छ। राजालाई खालि नेपाल र नेपालीले मात्र हेरिरहेको त होइन, होइन?
अब क्लियरली एउटा सङ्केत गरिदिएको हो कि भने 25बाट 16मा झारेर टिम पुरै परिवर्तन गरिदिएछ, होइन?
हजुर,
अब त्यो भनेको चाहिँ बिस्तारै अब 16बाट 8मा झर्छौ, तिमी आम नागरिक बन्छौ भन्न खोज्या हो कि अब त स्लोली मोसनमा जान खोज्या हो कि सर?
त्यस्तो गर्न हुन्न थियो। सरकार त्यसरी बायस चाहिँ हुन हुन्न। हेर्नुहोस्, सरकार त सबैको अभिभावक हो नि। हिजो ज्ञानेन्द्र शाह चाहिँ नि के अरे पावरमा हुँदा उहाँकै मातहतको त हो नि अहिलेको संरचनाहरू, पोलिटिकल पार्टीहरू, नेताहरू होइन। अब अहिले उहाँ चाहिँ नि सत्तामा हुनुहुन्न होइन, उहाँलाई चाहिँ नि अस्तिको कारणले नै गर्दा चाहिँ नि सरकार चाहिँ नि यो स्तरमा चाहिँ नि ओर्लिनु हुन्न। हेर्नु, सरकारले महत्त्वपूर्ण व्यक्तिहरूको सेक्युरिटीको ग्यारेन्टी गर्ने काम त सरकारको हो नि होइन। अहिलेको बेला त्यो पनि हेर्नुहोस् है, त्यो
होइन, उसले त स्लोली जान खोज्या हो कि भने इन्डिकेटरहरू खोजिरहेको, कतैबाट आउने रियाक्सनहरू खोजिरहेको।
जीवनजी
मैले सुरुमा त्यही भएर पक्राउको तयारी हो भने काङ्ग्रेसले निष्कर्ष निकाल्ने, सुरक्षाकर्मी घटाउने, जिम्मेवारी त्यही हो भन्दै जाने, अब सबलाई च्याप समात्छु भन्दै जाने, गर्दै जाँदा त बिस्तारै ज्ञानेन्द्र शाह कहाँ पुग्न आँट्या हो कि भनेर मेरो फेरि निष्कर्ष त्यहीँबाट हुन्छ आज।
त्यो पनि होइन, जीवनजी जुन बेला सुरक्षा थ्रेट बढ्ने अवस्था छ होइन, अहिले भन्नुहोस् न, ज्ञानेन्द्र शाहजीको पक्षमा भएको आन्दोलन हो नि त यो होइन।
हो,
यस बेला उहाँको सेक्युरिटी त महत्त्वपूर्ण कुरा हो नि त होइन। यस्तो बेला झन् तपाईँको सुरक्षाको लेभल चाहिँ नि कम गर्नु भनेपछि त
माओवादीका केही नेताले त खुलेआम तुरुन्तै पक्राउ गर्नुपर्छ, यो त भाग्न पनि सक्छन् पनि भन्न थालेछन्। अब
यी नेताहरूले कसले के बोल्छन् यिनीहरूको पछि लाग्न पनि हुन्न।
हुँदैन,
यिनीहरूले हेर्नुहोस् न, आधा घन्टा अगाडि बोलेको कुरा के बोले, आधा घन्टा पछि नै स्वामित्व लिँदैन। यिनको त के कुरा गर्नु? हेर्नुहोस्, पोलिटिकल पार्टीका नेताहरूले बोलेको कुरामा तपाईँले विश्वास गर्नुहुन्छ? हेर्नुहोस् त, आधा घन्टा अगाडि बोलेको कुरो चाहिँ नि स्वामित्व लिँदैनन्। उहाँहरूको त के कुरा गर्नु छ हेर्नुहोस्।
समय सकिन लाग्यो। निचोडमा जाने हो भने पहिलो जिम्मेवार दुर्गा प्रसाईं, दोस्रो जिम्मेवार सरकार, तेस्रो जिम्मेवार राप्रपा हो।
हजुर हो, एकदम राप्रपाले त्यस्तो चाहिँ नि त्यस्तो चरित्र भएको व्यक्तिलाई आन्दोलनको चाहिँ नि जिम्मेवारी को?
सठिक छ, सठिक छ। ऊ तेस्रोमा आउँछ कि पहिलोमा आउँछ राप्रपा? पहिलोमा दुर्गा नै आउँछन्।
दुर्गाजी आउँछ नि, दुर्गाजीको हरकतको कारणले
त्यहाँ काहीँ कतै त्यो तिनवटा कोणमा काहीँ कतै पूर्व राजा ज्ञानेन्द्र शाह रहँदैनन्।
यो छानबिनको विषय हो।
यो सुरक्षाको हो छानबिनमा त्यही त तपाईँ सुरक्षाको हिसाबले मैले सोधेँ
हेर्नुहोस्, छानबिनको विषय हो, छानबिनको विषय हो। छानबिन चाहिँ नि सबैलाई हुनुपर्छ होइन। संविधानमाथि त कोही पनि छैन, ज्ञानेन्द्र शाह त हुनुहुन्न।
हुनु
हिजोको दिनमा पो संविधानले पनि उहाँलाई ऐन कानुनले छुन्थेन होइन त्यो बेला। अहिले त उहाँ त नागरिक सरह चाहिँ नि हैसियतमा हुनुहुन्छ होइन।
जरुरी छ। त्यसो भए दुर्गा,
नै आवश्यक पर्छ, सरकारले आवश्यक पर्छ। हिजोको घटनामा निष्पक्ष तवरले व्यक्तिको चाहिँ नि मृत्यु भएको छ, अर्बौँको चाहिँ नि तोडफोड भएको छ, राज्यले आफ्नो भूमिका तपाईँको सक्रियताका साथ वहन गरेको देखिएन, त्यही भएर त क्षति भएको छ त होइन। यो बेला जो जोलाई के अरे अनुसन्धान हुनुपर्ने भनेर आवाज चाहिँ नि उठेको छ, उहाँहरू लक्षित अनुसन्धान चाहिँ नि हुनुपर्छ।
त्यसमा त छानबिन ज्ञानेन्द्र शाहसम्म पुग्छ,
हुनसक्छ सरकारले आवश्यक चाहिँ ठान्यो भने सामान्य रूपमा लिनुपर्छ नि होइन।
त्यसमा चाहिँ सामान्य रूपमा लिनुपर्छ। हिरासतसम्म तानियो भने त एउटा अजीबको स्थिति सिर्जना हुन्छ होला नि,
हिरासतसम्म तानिने अवस्था आउला नआउला मलाई त विश्वास लाग्दैन, मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन? तर
किनभने हिरासतमा कुनै व्यक्तिलाई लिएर जाने सम्मको चाहिँ नि प्रमाण सङ्कलन चाहिँ नि सरकारको लागि ग्राह्य हुनुपर्छ नि त फेरि होइन। त्यो स्तरको व्यक्तिलाई बिहाइन्ड the bar लिएर जान सक्ने यदि सरकारले,
त्यही व्यक्तिको आह्वानमा यो परिस्थिति निम्तिया हो, त्यही व्यक्ति नै हो प्रमुख जिम्मेवार भनेर हिरासत लैदियो भने
मलाई त सम्भावना छ जस्तो लाग्दैन, मलाई लाग्दैन। हिरासत मैले भने नि, हिरासतमा लिएर जानको लागि तपाईँमाथि प्रमाण पनि हुनुपर्छ नि त, तपाईँको विरुद्ध चाहिँ नि प्रमाणमा लाग्ने सबुत हुनुपर्छ।
बोली त छ नि प्रमाण, तिमीहरू उठ म जागे, तिमीहरू जाओ सडकमा भने त हो नि त। फेरि ज्ञानेन्द्र शाहले
कसले कुन दिन?
7 गतेलाई नै अब म आओ तिमीहरू
ए 7 गते, होइन ठिक होइन। आन्दोलन आह्वान त गर्न पाउने भए नि होइन। अहिलेको पोलिटिकल पार्टीहरूले, अहिलेका पोलिटिकल पार्टीहरूका केन्द्रीय नेताहरूले पनि त आफ्नो पार्टीको तर्फबाट हुने चाहिँ नि आन्दोलनहरूमा नागरिकलाई त गरेकै हो त।
अब हामीले राजनीतितिर नजाउँ, सुरक्षाको दृष्टिकोणले हेर्दा अहिलेलाई उहाँसम्म प्रमाण पुग्दैन।
त्यही त
त्यसो भए
मलाई त्यस्तो लाग्दैन। अहिले सरकारलाई त सुविधा छ त, डिजिटल प्रमाणहरू सरकारले चाह्यो भने एकैछिनमा कसको संलग्नताको मात्रा के कति हो भन्ने त निकालिहाल्छ नि। यदि ज्ञानेन्द्र शाह लक्षित अनुसन्धान भयो भने उहाँको विरुद्धमा लाग्ने प्रमाण पनि त सरकारले सङ्कलन गर्न सक्नु पर्ला नि त।
गर्नु पर्ला, त्यत्तिकै त गर्नु पाइएन, बिना प्रमाण त जान पाइएन।
त्यो अवस्था म देख्दिनँ। फिल्डमा प्रत्यक्ष रूपले को गयो, कसले चाहिँ नि त्यो माहौल बिगार्ने काम गर्यो, यिनीहरू लक्षित अनुसन्धान चाहिँ हुनुपर्छ। हस्, thank you, हस्।
हस् अधिकारीज्यू, अमूल्य समयको लागि धन्यवाद। Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार। Thank you sir.